नमस्ते, फेरि पनि तपाईहरुलाई मैले स्वागत गर्न चाहेको छु। जुन तपाईलाई मैले केही प्रश्नहरू त अगाडि नै भनिसकेँ, अब बाँकी प्रश्नहरू छन् जुन प्रश्नहरूलाई चाहिँ म फेरि तपाईहरुको कौतूहलता मेटाउने प्रयास गरिरहेको छु। अझ पनि केही धेरै प्रश्न बाँकी छन्। मैले त लगभग अहिलेसम्म लगभग 30-40 वटा प्रश्न मात्रै भनेको छु। बाँकी प्रश्न फेरि म वाचन गर्न चाहन्छु। सार्वजनिक यात्रुवाहक सवारी साधनभित्र के गर्न पाइँदैन? धुम्रपान, मद्यपान, अश्लील पोस्ट टाँस्न, माथिका सबै। माथिका सबै पाउँदैन। सवारी तथा यातायात व्यवस्था नियमावली कहिले जारी भएको हो? 2049 सालमा, 2054 सालमा, 2040 सालमा, 2045 सालमा। 2045 सालमा। सार्वजनिक सवारीलाई कति भागमा विभाजन गरिएको छ? 2 भागमा, 4 भागमा, 6 भागमा, 8 भागमा। 2 भागमा। सवारी दर्ता कति समयभित्र गराइसक्नुपर्छ? 7 दिनभित्र, 15 दिनभित्र, 30 दिनभित्र, 35 दिनभित्र। 15 दिनभित्र। यातायात सेवा सञ्चालन गर्नका लागि कोसँग अनुमति लिनुपर्छ? ट्राफिक कार्यालयसँग, यातायात व्यवसायीसँग, यातायात व्यवस्था विभागसँग, सडक विभागसँग। यातायात व्यवस्था विभागसँग। सवारी दर्ताको प्रमाणपत्रको म्याद नाघेको कति अवधिभित्र नवीकरण गराइसक्नु पर्दछ? 30 दिनभित्र, 45 दिनभित्र, 90 दिनभित्र, म्याद ननाघिकन। 90 दिनभित्र। सार्वजनिक सवारी साधनले 5 वर्षभन्दा बढी उमेर भएका प्रत्येक यात्रीको बिमा न्यूनतम कति गराउनु पर्छ? रु 20,000, रु 30,000, रु 50,000, रु 1 लाख। 1 लाख। सवारी चालक अनुमति पत्रको नवीकरण कति कति वर्षमा गर्नुपर्छ? प्रत्येक वर्षमा, प्रत्येक 2-2 वर्षमा, प्रत्येक 3-3 वर्षमा, प्रत्येक 5-5 वर्षमा। प्रत्येक 5-5 वर्षमा। सवारी चलाउँदा कुनै दुर्घटना हुन गई पीडित पक्षलाई घाउ खर्च, क्रिया खर्च र क्षतिपूर्तिको कुल रकमको कति प्रतिशत चालकले बेहोर्नुपर्ने कानुनी मान्यता रहेको छ? 5%, 10%, 20%, 40%। 5%। सवारी तथा यातायात व्यवस्था विभाग यातायात व्यवस्था सम्बन्धी कानुनी व्यवस्था गर्न किन वाञ्छनीय भयो? दुर्घटनाबाट पीडितलाई क्षतिपूर्ति दिलाउन, सवारी बिमाको व्यवस्था गर्न, सवारी दुर्घटनाको रोकथाम गर्न, माथिका सबै। माथिका सबै। दुर्घटनाबाट मृत्यु भएको अवस्थामा दुर्घटना भएको कति दिनभित्र मृतकका हकवालाले बिमा रकम पाउने व्यवस्था छ? 15 दिनभित्र, 25 दिनभित्र, 1 महिनाभित्र, 35 दिनभित्र। 25 दिनभित्र। चालक अनुमति पत्र हराएमा, च्यातिएमा, कुनै कारणले काम नलाग्ने भएमा कति दिनभित्र दरखास्त दिनुपर्छ? 7 दिनभित्र, 15 दिनभित्र, 30 दिनभित्र, 45 दिनभित्र। 7 दिनभित्र। नो पार्किङमा सवारी रोक्दा कतिसम्म जरिवाना लाग्छ? रु 500सम्म, रु 7,000सम्म, रु 1,000सम्म, रु 1,500सम्म। रु 1,500सम्म। ब्लुबुक कति अवधिसम्म नवीकरण नगराए स्वतः रद्द हुन्छ? 1 वर्षसम्म, 2 वर्षसम्म, 3 वर्षसम्म, 5 वर्षसम्म। 5 वर्षसम्म। ड्राइभिङ लाइसेन्सको नवीकरण कुन कार्यालयबाट हुन्छ? यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी कार्यालय, यातायात व्यवस्था कार्यालय, जिल्ला प्रशासन कार्यालय। यातायात व्यवस्था कार्यालय। ड्राइभिङ लाइसेन्स वितरण गर्ने कार्यमा कुन कुन निकायको संलग्नता अनिवार्य गरिएको छ? यातायात व्यवस्था कार्यालय र जिल्ला प्रशासन कार्यालय, ड्राइभिङ सङ्घ र ट्राफिक प्रहरी कार्यालय, यातायात व्यवस्था कार्यालय र प्रहरी कार्यालय, यातायात व्यवस्था कार्यालय र ट्राफिक प्रहरी कार्यालय। यातायात व्यवस्था कार्यालय र ट्राफिक कार्यालय दुईटाको संलग्नता रहेको हुन्छ। अबको प्रश्न भनेको प्रश्नको जवाब तपाईले आफै दिनुपर्नेछ। सवारी ऐनमा कतिवटा सचेतात्मक ट्राफिक चिन्हको व्यवस्था गरिएको छ? 13वटा, 23वटा, 43वटा, 53वटा। 13वटा, 23वटा, 43वटा, 53वटा। अब यतिमध्ये त कति हो तपाईले कमेन्ट गर्नुपर्ने हुन्छ। सवारी दर्ता गराउन कुन कार्यालयमा जानु पर्दछ? प्रहरी कार्यालयमा, इलेक्ट्रिक मोटरसाइकल, यातायात व्यवस्था कार्यालय, नगरपालिकामा, कुनै पनि होइन।
यातायात व्यवस्था कार्यालयमा जानु पर्ने हैन। तलका मध्ये कुन सवारी दर्ता गराउनु पर्दैन? इलेक्ट्रिक साइकल, साइकल पनि दर्ता गर्नुपर्छ त, कसैले गर्नुभएको छ अहिलेसम्म? इलेक्ट्रिक मोटरसाइकल, इलेक्ट्रिक स्कुटर कुनै पनि होइन। इलेक्ट्रिक साइकल परेन नि। त्यसै गरी ड्राइभिङ लाइसेन्सको प्रतिलिपि लिनका लागि तलका मध्ये कुन चाहिँ कागज अनिवार्य रूपमा पेश गर्नुपर्छ? लाइसेन्सको प्रतिलिपि, बिलबुकको प्रतिलिपि, ट्राफिक प्रहरी कार्यालयको सिफारिस, स्थानीय निकायको सिफारिस, ट्राफिक प्रहरी कार्यालयको सिफारिस। सवारी धनीको मृत्यु भएमा कति दिनभित्र स्वामित्व हस्तान्तरण गरिसक्नु पर्दछ? 7 दिनभित्र, 21 दिनभित्र, 1 महिनाभित्र, 35 दिनभित्र। 35 दिनभित्र स्वामित्व हस्तान्तरण गरिसक्नु पर्दछ है। तलको कुन सवारीको तेस्रो पक्ष बिमा गराउन आवश्यक छैन? भाडाको सवारीको, निजी सवारीको, मोटरसाइकलको, कुनै पनि होइन, कुनै पनि होइन, सबैको गर्नु पर्यो नि तेस्रो पक्ष बिमा त हैन। ट्राफिक प्रहरीले तलका मध्ये कुन अवस्थामा कारबाही गर्न सक्छ? मादक पदार्थ सेवन गरी सवारी चलाएमा, नम्बर प्लेट नराखी सवारी चलाएमा, गलत साइडबाट सवारी चलाएमा, माथिका सबै। माथिका सबै केसमा नि। तेस्रो पक्ष बिमा भन्नाले कस्तो बिमालाई जनाउँछ? सडकमा हिँड्ने पैदल यात्रीको बिमा, सवारी यात्रा गर्ने यात्रीको बिमा, चालक र परिचालकको बिमा, सवारीमा काम गर्ने कर्मचारीको बिमा, सडकमा हिँड्ने पैदल यात्रीको बिमा। म्याद सकिएको मितिले कति वर्षभित्र नवीकरण नगराएमा ड्राइभिङ लाइसेन्स रद्द हुने व्यवस्था छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष। 5 वर्ष। कस्तो रोग भएका व्यक्तिले ड्राइभिङ लाइसेन्स पाउन सक्दैनन्? रतन्धो, छारे रोग, बहिरो भएको, माथिका सबै। माथिका सबै। ज्यान मार्ने मनसायले सवारी चलाई कसैलाई किची वा ठक्कर दिएर ज्यान लिएमा के सजाय हुन सक्छ? सर्वस्व सहित जन्मकैद, 10 वर्ष कैद, 15 वर्ष कैद, 1 लाख रुपियाँ जरिवाना। सर्वस्व सहित जन्मकैद, जेलमा सड्ने मौका।